वाह बालेन शाह, वाह बालेन शाह भने यो बालेन शाहलाई भोट नहाल्ने हो, यो बालेन शाहको विरोधी हो। अब हामीभन्दा बालेन शाहको सहानुभूति राख्ने मान्छे कोही अर्को होला त यो दुनियाँमा? बालेन शाहबाट पोजिटिभ डिरेक्सनमा नै काम गइराखेको भन्ने नै यसको कन्क्लुजन आउँछ। समावेशी भन्यो खराब केही थिएन नि त, हाई साउन्डिङ त नेताले आफ्नो स्वास्नी हाल्ने प्रपञ्च पो गरेको छ। समावेशी भन्यो यताबाट स्वास्नी हाल्यो, उताबाट छोरी हाल्यो, उताबाट बुहारी हाल्यो, समावेशीता भन्थे, मलाई त हो कि जस्तो लाग्यो। भरे त समावेशीता भनेको त यिनीहरूले भनेको त हुँदै होइन रहेछ। समावेशीता भनेको त अभ्यास चाहिँ ठ्याक्कै केन्द्रीकृत अभ्यास, परम्परागत अभ्यास हो, त्यो अभ्यास गरियो यहाँ। यो त यिनीहरूको त सुतीखेती गरी खाने ठगी धन्दा पो रहेछ। समाजवाद होइन भने मृत्यु भन्दै आएको छु नि त मैले। समाजवाद भनेको सही नेतृत्वको खोजी हो। ओली त ओली नै हुन् नि त, ओली जतिचोटि निर्वाचित भएर आए पनि त ओली नै हुन्, उनले आफ्नो आनी बानी छोड्दैन। तेरो बाबु गृहमन्त्री हुन्छ 2-3 वर्षपछि अनि खान्छ।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, नेपाली काङ्ग्रेसले ब्लन्डर गर्यो, आगामी चुनावमा यसलाई देखाइदिइनेछ भन्ने प्रधानमन्त्री प्रचण्डको तर्क थियो, तर गण्डकी प्रदेशबाट काङ्ग्रेसले फेरि सत्ताभित्र बाजी मारो। सँगै माधव नेपालको त त्यो छचल्किनेपन अझै पनि काङ्ग्रेसतिर उस्तै पऱ्यो भनेदेखि उता जुटो यदि बहुमत भने सँगमै पनि जानलाई तयार भएको तर्कहरू पनि आइरहेछ। गण्डकीको सरकार गठन सँगै आगामी राष्ट्रिय राजनीतिमा, किनभने केन्द्र ढल्दा प्रदेशतिर हलचल आउँथ्यो भने अब प्रदेशबाट इन्ट्री हुने कार्यक्रमले केन्द्रतिर अप्ठ्यारो पर्छ कि पर्दैन, धेरैको चासो यसमा छ। डाक्टर साहब, के हुन्छ?
अब यो त नकचराको त केही पनि दबाई हुँदैन होइन। अब तिमीले जे पनि गर्दा हुन्छ भने हामीले किन गर्नु हुँदैन भन्ने सन्देश होला सायद त्यो गण्डकीको देवकोटाले गरेको हरकत चाहिँ होइन भने दलीय व्यवस्थामा दलभन्दा ठुलो त केही पनि हुँदैन। अब उनीहरू दललाई नै अब तिल बराबर ठानेर मनपर्दी गरिरहेछन्। अब यो माथि माकुनेले त झन् हिजो 22 सदस्यले फ्लोरै क्रस गरे। त्यसपछि अदालतले कुनै किसिमको कारबाही नगर्नु भन्यो, दल सम्बन्धी नियमै लाग्दैन भन्ने कुरा गरिदियो अदालतले। अब यो गति छाडाहरूको यस्तै हुन्छ क्या, जे पनि हुनसक्छ
अब भलै कानुनी कारबाहीको कुराहरू त्यहाँ चाहिँ चेतावनीका कुराहरू आइसकेका छन्, अदालतले कुन हिसाबले व्याख्या विश्लेषण गर्ला, तर कतै चाहिँ त्यो फ्लोर क्रस गरेर भए पनि मन्त्री खाने, उता सुदूरपश्चिमतिर एकजना डाक्टर तारा जोशीले चाहिँ फेरि मन्त्री खानलाई अस्वीकार गरेछन् स्वतन्त्र। त्यो किन यो खालको चाहिँ प्रदेश सांसदभित्रको पनि एक किसिमको अल्मलेपन हो अथवा आफ्नो निर्णय हो यो चाहिँ?
होइन। त्यो त अब उनीहरूले भोलिको पनि हेरिरहेका हुन्छन्, अब लाइक माइन्डेड भन्ने कुरा पनि आउँछ। अब यसको समय कति पर जान्छ होला भन्ने पनि हुन्छ, किनभने यहाँ त 12 दिन 13 दिन 9 दिन मन्त्री भएका विगतहरू पनि छन्। अब त्यस्तो किसिमको मन्त्री खाएर किन डामिने भन्ने पनि हुनसक्छ। अब खेलोमेलो पनि हुनसक्छ होइन, यताको मान्छे भइन्छ उता गएर बसिरहेका हुन्छन् अनि तँलाई पछि हेरौँला यस्तो गरिदे भन्ने। यो त भनिगयो नि, गति छाडाको त केही दबाई हुँदैन नि त। कुनै मान्छेले गति छाड्छ, कुनै मान्छे नकचरो हुन्छ भने त तपाईँ त्यसलाई केही भने पनि उसलाई पार लाग्दैन। यता भन्यो भने उता भन्छ, उता भन्यो भने यता भन्छ, किन ऊ गति छाडा हो, नकचरो, उसलाई लाजै हुँदैन। एको लज्जा परित्यक्त्वे सर्वत्र विजय भवेतम, यी त नाङ्गा बाबाहरू हुन्। अब पशुपतिको नाङ्गा बाबालाई अब उतानो टाङ लाउन के भारी बात भयो र? हामीलाई त अलिकति लुगा पनि मिल्यो मिलेन भन्ने कुरा पनि चासो हुन्छ
यहाँ अहिले कनेक्सन कुन खालको देखियो? अथवा हुन त यो तादात्म्यता मिलेको हो कि डाक्टर साहब, जस्तो यता गण्डकीमा यो खालको कुराहरूमा जानु भलै माधव नेपालको गण्डकीको चाहिँ नि हैसियत जिरो हो, तर त्यही 52 दिनपछि उता सुदूरपश्चिमतिर त्यो चाहिँ सरकार विस्तारले अवसर पाउनु, त्यो कतै चाहिँ तादात्म्यता त मिलेको छैन डाक्टर साहब?
होइन। अब त्यो भनिगयो नि, अब यो जुन मान्छेको चाहिँ इमान हुँदैन, जुन मान्छेको जमान हुँदैन, त्यो मान्छेबाट त केही आशा गर्नु पनि के अर्थ हुन्छ? त्यसले कति बेला के गर्ला के भन्न सकिन्छ र? अब उनीहरू बोल्नमा बाठा हुन्छन्, अब यता उता हुन्छन्, उता यता हुन्छन्, जे गरे पनि हामीले चाहिँ गरेको ठिक हो। म उही अमिताभ बच्चनको सिनेमाले भने जस्तो म जहाँ उभिन्छु लाइन त्यहीँबाट सुरु हुन्छ भन्छ नि। अब ऊ जहाँ उभिन्छ त्यहाँबाट लाइन सुरु हुने त होइन। तर हाम्रो नेपालको राजनीति चाहिँ त्यस्तो खालको छ। प्रचण्डले काङ्ग्रेससँग गठबन्धन गरे पनि जनयुद्ध नै हुन्छ, एमालेसँग गरे पनि जनयुद्ध नै हुन्छ, पार्टी एकता गरे पनि जनयुद्ध नै हुन्छ, पार्टी विभाजन गरे पनि जनयुद्ध नै हुन्छ। त्यस्तो त हुँदैन नि,
त्यसमा कसैले कमेन्ट गर्यो भने गणतन्त्र विरोध भइहाल्यो।
प्रतिगामी भएको त्यो त फेरि। त्यस कारणले जहाँ यो थ्योरीले काम गर्छ त्यहाँ त कुनै थ्योरीले काम गर्दैन।
नत्र भने अब मुद्दा आधारित होइन, निश्चित इस्यु आधारित, जस्तो तपाईँ भारतमा भर्खरै हेर्नुभयो, अब चन्द्रबाबु नाइडू र यो नीतिश कुमारको समर्थन बिना नरेन्द्र मोदीको सरकार बन्दैन, त्यो नै निर्णायक हो। अब गृहमन्त्री कि त चन्द्रबाबुको कि त चाहिँ नीतिश कुमारको, कमसेकम रेल मन्त्री त भइहाल्यो यावत कुराहरू भन्थे। भयो त केही? घाँटीहेरी हाट त्यत्रो 12वटा सांसद भएको मान्छे भारत जत्रो मुलुकको गृहमन्त्री हुने भन्ने कुरा मैले देख्दा स्वाभाविक पनि हुँदैन थियो। अब त्यही कुरालाई मध्यनजर गरेर जस्तो छ नरेन्द्र मोदीको सरकार त यथावत आयो, गृहमन्त्री त्यही भयो, अर्थमन्त्री त्यही भयो, परराष्ट्र मन्त्री त्यही हुने होला, सबै कुरा त्यही भयो। अनि अब यहाँ भएदेखि कि विजय गच्छदार हुने होइन, कि चाहिँ त्यस्तै अर्को एउटा सानो दलको कुनै एउटा त्यसले हाल्यौँ। अब यहाँ प्रधानमन्त्रीको कुरा गर्ने भने अब तेस्रो दलको छ, प्रधानमन्त्री भएर बसेका छन्। रासोपाको कुरा गर्ने भने 7वटा जितेका छन्, मानिलिउँ रासोपा नै निर्णायक हो भने जस्तो अभ्यास छ। अब यसले भोलि कहाँ पुर्याउँछ त हामीलाई? घाँटीहेरी हाड निलिए स्ट्रेन्थ अनुसार सत्ता साझेदारी मिलेर जानु भन्ने कुरा एउटा कुरा भयो। तर यहाँ त के भयो भने घ्यापै न्याकिहाल्ने, अनि ठुला दलहरू पनि आफ्नो स्वार्थको लागि जहीँ तहीँ सम्झौता गर्न पनि तयार हुने, अनि दोष चाहिँ फेरि अर्काको टाउकामा हालिदिने। अब यो रवि लामिछानेकै कुरा छ नि, अब काङ्ग्रेसले प्रधानमन्त्रीको लागि अफर गरेको थियो भन्ने छ। अब मानिलिउँ प्रधानमन्त्री भइदिएका भए त कुनै सहकारी आउने थिएन, प्रधानमन्त्री भइदिएनन्, सहकारी मात्रै आयो। त्यस कारण एउटा मूल्यबाट राजनीतिलाई हेर्नु बुझ्नुपर्छ क्या। हाम्रो देशमा चाहिँ मूल्यबाट राजनीतिलाई हेर्ने विचार धैर्य अलिकति। अब माकुनेलाई ल हेर्नु त, माकुनेको चालामाला सदा सधैँको पार्टी फुटाए होइन, त्यसपछिको लीला तपाईँ देखिरहनु भएको छ। त्यसपछि प्रचण्ड पल्टुराम भए, प्रचण्ड पल्टुराम भएपछि यो उचित हुँदैन, मैले एउटा तर्कबाट पार्टीसम्म फुटाएँ र गठबन्धनको यो राजनीति गरेँ, काङ्ग्रेससँग गठबन्धन गरेँ, तपाईँ जस्तो यसरी म नाच्न सक्दिनँ, म ठमेलकी रामकली होइन, यति त भन्न सक्नुपर्छ नि त। त्यो नभन्ने, मन्त्री खानै पर्ने, मुख्यमन्त्री हुनै पर्ने, आफ्नो भागबन्डा, अनि सबै राजदूतहरू फिर्ता आए, माकुनेको ज्वाइँ फिर्ता आएन। त्यो चलाएको भए सरकारै भनिहाल्थे फेरि। अब त्यस कारण एउटा मान्यताबाट जाने हो नि त, राजदूतलाई आफ्नो पदावधि पुरा गर्न दिने हो। अब अहिले भन्छन् अब भारतको राजदूत चलाएर गल्ती गरे, सायद राजदूत पनि त्यहाँ स्वागत गर्न ओर्न, प्रधानमन्त्रीको वरिपरि घुम्न ओर्न पनि गरे जस्तो लागेन, खोइ काहीँ देख्दा पनि देखिएन।
सबै तारतम्य उहाँले मिलाइदिनु भयो भन्ने खालको अभिव्यक्ति त फेरि प्रधानमन्त्रीको देखियो। तारतम्य चाहिँ के के हो अब?
यो त नकचराको केही दबाई हुँदैन भनेको यही हो नि। तब
त्यो गरिदिनु भयो तर अलिकति गल्ती भयो भन्ने खालको उहाँको रियलाइजेसन चाहिँ देखियो।
त्यसको के अर्थ हुन्छ भने नि, मुख्य कुरा त प्रधानमन्त्रीलाई स्वागत गर्न राजदूत आउनुपर्ने हो त्यहाँ होइन। अब निकालिसकेपछि ऊ पनि मान्छे नै हो, रिस उठ्यो होला, आएनन्, आउने पो के हैसियत केही छैन, के हैसियतले आउने?
डाक्टर साहब, यो देशको मामिलामा काम गर्ने भनेर पठाउने अनि त्यस पछाडि गएर राजनीतिक ट्यागबाट मात्र हेर्ने यो खालको अभ्यास चाहिँ यो पहिल्यैदेखि हो कि यो अहिले पछि मौलाएको हो? यो जस्तो सम्बन्धित व्यक्ति त देशको प्रतिनिधित्व गरेर गएको हो नि राजदूत त, त्यहाँ त अमुक व्यक्तिको होइन, ऊ त राष्ट्रको प्रतिनिधित्व गर्नुपर्ने हो। त्यो परिस्थितिमा चाहिँ अब अमुक दलको भयो अमुक व्यक्तिको भयो भनेर ठ्याक्क त्यो आँखाले हेरेर फिर्ता बोलाउने हो कि डाँडा कटाउने हो कि त्यो खालको अभ्यास देखिन्छ।
अब राजनीति हो, राजनीतिमा राजनीति त भइ नै हाल्छ, राजनीतिमा राजनीति नहुने भन्ने कुरा केही छैन, राजनीतिमा राजनीति हुन्छ होइन। तर यहाँ चाहिँ के भने राजनीतिलाई नै गलत तरिकाले प्रयोग गरियो, मुख्य समस्या चाहिँ त्यो हो। अब पदहरू किनबेच गरेरै बिक्रीबट्टा गरिन्छ यहाँ होइन, त्यो यिनीहरूलाई पनि थाहा छ, किन पैसा खाएर त्यो काम गरेको हुन्छ नि त। अब यो मलाई बजारको यो लिलामीमा चढेको फुर्ती लाउँछ भन्ने त त्यो जसले बेचेको हुन्छ, अब ऊ नैतिक एउटा मोरल एथोरिटी नै हुँदैन उसँग। त्यसपछि कोही पनि केही पनि भन्न सक्दैन, तैँले मलाई किन निकालिस्, तँलाई मैले किन यसो गरिस् भन्ने सक्नु त्यहाँ अवस्थै आउँदैन। अब एउटा लठुवा थियो, अमेरिकाको थाई प्रतिनिधि थियो सायद, अनि राजाले यहाँ टेकओभर गरिसकेपछि ऊ चाहिँ राजा विरुद्ध ती क्याम्पेन गर्न थाल्यो। अनि देशकै प्रतिनिधित्व गर्दैछ नि गर्न त ऊ, अब राजा पनि त देशै हो, उसले टेक ओभर गर्यो, त्यो गैर कानुनी थियो, अर्कै कुरा भयो होइन। अब अरू पो कहाँ कानुनी छन्, यहाँ मन्त्री नभएको लठुवालाई त 6 महिना मन्त्री भएपछि व्याख्यात्मक टिप्पणी गरेको हुनाले भनिदिन्छन्। अब को पो यहाँ विधिको शासन मान्छ र हाम्रो देशमा? कोही पनि केही पनि मान्दैन होइन। तर अरूले नमाने चाहिँ नमानेको हुने, आफूले चाहिँ जे गरे पनि हुने खालको जुन सैद्धान्तिकरण गरिएको छ त्यो चाहिँ महत्त्वपूर्ण प्रश्न भयो। त्यो मान्छे त्यसपछि त्यसलाई चाहिँ उनीहरूले लन्डनको राजदूत बनाइदिए। लन्डनको राजदूत बनाइदिइसकेपछि लन्डनको राजदूत पनि टर्मिनेट सिद्धियो, एक दिन त त्यो पनि सिद्धिन्छ, 4 वर्ष 5 वर्ष यस्तै केही त हुन्छ होला, सिद्धियो। सिद्धिसकेपछि उसले चाहिँ ब्रिटिस प्राइम मिनिस्टरलाई फोर्स लगायो नलगायो यहाँ। त्यो चिठी चाहिँ मैले नै हेरेको, गोर्डन ब्राउन थिए त्यति बेर पिएम, ब्रिटिस पिएम, अनि उनले चाहिँ हामीलाई यही राजदूत चाहियो भनेर जुन लेखेको लिखित चिठी हो, कताबाट हो भने त्यो चिठीमा मेरो पनि नजर परेको थियो, न कहीँ प्रकाशित थियो न कहाँ थियो। अब पछि यहाँ यही हो मोलतोल, अब बडाबड हुन्छ यहाँ होइन, नातेदारी हुन्छ, तेरा मेरा यावत कुराहरू हुन्छन्। त्यो मान्छेलाई रिएपोइन्टमेन्ट दिन सकिएन। त्यो लठुवाले त के गर्यो, ती ब्रिटिस एउटा शरणार्थी शिविरमा मलाई नेपालमा चाहिँ ज्यानको खतरा छ भनेर शरण लिइदियो। त्यस्तोलाई त्यहाँ 700 पाउन्ड भत्ता दिँदो रहेछ। त्यही 700 पाउन्डको नाममा चाहिँ शरणार्थी भएर ऊ त्यहाँ पस्यो। एक वर्ष पनि नभइकन अहिले त त्यो मान्छे दिवंगत पनि भइसक्यो। अब अहिले जो ब्रिटिस एम्बेसडर छन् जसलाई यिनीहरूले फिर्ता बोलाए, यिनी त्यही ठाउँमा चाहिँ थाई प्रतिनिधि भएर न्युयोर्कमा बस्थे। बस्दा बस्दै यिनी युएनको जागिरको लागि कम्पिटिसन गर्न थाले। हेर्नुहोस् है नेपालीहरूको तौर तरिका। अब राष्ट्रको झन्डा हल्लाएर हिँड्छ नि त त्यहाँ त, त्यो त राष्ट्रको झन्डा हल्लाएर जागिर खोज्दै हिँड्छ र उसले युएनको उपमहासचिव पदमा चाहिँ पद हासिल गर्यो भनौँ न। अब त्यहाँ प्रतिस्पर्धा गर्यो, के गर्यो त्यो उसले जानोस्, त्यो प्रक्रियाको कुरा भयो। तर ऊ युएनको थाई उपमहासचिव भयो। अब मुलुकको, अब तपाईँ देशको प्रतिनिधित्व भन्नु भने यस्ता लठुवाले देशको प्रतिनिधित्व गर्न सक्छ ल भन्नु त? गर्दो रहेछ त यिनीहरूले प्रतिनिधित्व। एउटा लठुवा शरणार्थी भएर ती शरण लिइदियो, अर्को लठुवा छँदाछँदैको जागिर छोडेर युएनको उपमहासचिव भयो। अब यिनीहरूले फेरि छानी छानी त्यस्तै लठुवालाई चाहिँ प्रवर्धन गर्छन्। अब अहिले उनीहरूको इमेज यो तरिकाले बिग्रिएको हुनाले उनीहरू के बोल्न पनि सक्दैनन्। अब सके त अब फर्केर आउने होला, उनीहरूले घरद्वार त्यहाँ गरिसकेको हुन्छ, छोराछोरी त्यहीँ पढिरहेका हुन्छन्। अब उनीहरू लाज घिन भन्ने कुरा केही पनि हुँदैन। खालि तपाईँले देशको के के जाति भनेको हुनाले मैले भनेको यिनीहरूलाई देश सेतसँग मतलब छैन, यिनीहरूलाई आफू हुनु पर्यो, डलर थाप्न पाउनु पर्यो, आफ्ना छोराछोरीलाई मालामाल गराउन सक्नु पर्यो, यिनीहरूलाई त्यति भए भइहाल्छ, अरू केही पनि चाहिँदैन।
डाक्टर साहब, जस्तो अब यो परिस्थिति एकातर्फ छ राजनीति चाहिँ नि, तर देशभित्रको यो जनजीविकाको हजुरहरूले आवाज दिइराख्दाखेरि पनि त्यसले छुँदैन। यो पछिल्लो एउटा जुन त्यो प्रकरण हेरौँ, त्यो खच्चडवाला जुन त्यो दैलेख र अछाम जोडिने त्यो झोलुङ्गे पुल, त्यहाँ दुईवटा त ज्यानै गुमाए, त्यहाँ मान्छेहरूलाई अथवा त्यहाँ चाहिँ जहाँ खाद्यान्नदेखि अति आवश्यक कुराहरू ढुवानीको प्रश्न थियो। तत्कालीन समयमा केपी शर्मा ओली प्रधानमन्त्री हुँदा के हेलिकप्टरबाट जान सक्छ, त्यसलाई हेलिकप्टरबाट उद्धार गरिदिन नि सकिन्थ्यो होला। अहिले त्यो पनि छोडिदिउँ ल, अब जनावर भयो त्यो अनेकन भयो भनेर सोच्यो भने पनि त्यो पुल चाहिँ अहिले त्यहाँ नहुँदाखेरि विद्यार्थीहरू नै अब वारपार गर्नलाई समस्या भयो, विद्यालय जानलाई भन्ने कुराहरू रह्यो, त्यसले कुराहरू छैन। तर अब यहाँ चाहिँ यो बजेटको अस्ति भर्खरको यो यदि हेर्ने हो भनेदेखि चाहिँ यो विभिन्न यी प्रतिष्ठानहरू भटटटट प्रतिष्ठानलाई कसैलाई 1 करोड 20 लाख, कसैलाई 75 लाख, यी भट्टाभट चाहिँ त्यो काफल बाँडे जसरी बाँडियो भन्ने कुराहरू आयो। त्यतापट्टिको कुराहरूलाई मजबुतीकरण गर्ने गरेर यो कुराहरूले किन छुँदैन डाक्टर साहब, र यो चाहिँ केही बजेट चाहिँ प्रतिफल सरह वितरण मात्र गरिन्छ?
अनि यो त अब उनीहरूले बजेटको बारेमा यिनीहरूले भन्न पनि थालिसकेका थिए नि, यो चाहिँ पहुँचको आधारमा बजेट वितरण गरियो भनेर। यिनीहरूका प्रतिष्ठान भनेका चाहिँ यिनीहरूको कुनैको के यो नेताको अब मूलत नेताकै नाममा हुने भयो होइन।
अनि नेताका आसेपासेहरू वैचारिक आधारमा, सैद्धान्तिक आधारमा, त्यो पनि इतिहासमा कसले कति योगदान गरेको छ भन्ने आधारमा होइन, को कति ठुलो पार्टीको हो र त्यो पार्टीको को मन्त्री छ, अर्थमन्त्री छ, प्रधानमन्त्री छ, त्यो आधारमा चाहिँ। जस्तो अमरसिंह थापा प्रतिष्ठानलाई 5 लाख दिए भनेदेखि, टङ्कप्रसाद आचार्य प्रतिष्ठानलाई 10 लाख दिए भनेदेखि मदन भण्डारी अथवा बीपी कोइराला यिनीहरूलाई 2 करोड 5 करोड यसरी छुट्याउँछन्।
यहाँ यसरी दिएको रचना डाक्टर साहब, बीपी कोइराला प्रतिष्ठानलाई 1 करोड 20 लाख, पुष्पलाल स्मृति प्रतिष्ठान 1 करोड 20 लाख, गणेशमान सिंह प्रतिष्ठान 1 करोड 20 लाख, जीपी कोइराला प्रतिष्ठान 1 करोड 20 लाख, सुशील कोइराला प्रतिष्ठान 1 करोड 20 लाख, राम राजा प्रसाद सिंह प्रतिष्ठान 75 लाख, गजेन्द्र नारायण सिंह प्रतिष्ठान 75 लाख, पोस्टबहादुर बोगटी फाउन्डेसन 75 लाख, शहीद प्रतिष्ठान 75 लाख, शहीद तथा बेपत्ता सन्तति फाउन्डेसन 75 लाख, प्रज्ञा स्मृति काठमाडौँ महानगरपालिका रुद्रमती 75 लाख, महेन्द्र नारायण निधि 60 लाख, मदन भण्डारी स्पोर्ट्स एकाडेमी 30 लाख।
कसरी रहेछ ल भन्नु त? 1 करोड 20 लाख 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 20 लाख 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 लाख।
अब यता हुँदै हुँदा अब त्यत्रो विवादमा आए, के भयो घटना वास्तविकता, कलाकारै तलब पाइएन भनेर प्रेसमिटै गरे, वास्तविकता उनीहरू नै जानुन्। कृष्ण कणेल विकास केन्द्र 75 लाख,
अनि अमरसिंह थापाहरू खोइ छैन?
तिनीहरूको त अब यहाँ अझै उल्लेखै भएको छैन, मसँग अहिले डाटा यति मात्र आयो, तिनीहरू अझ 2-5 लाख रुपियाँ होला तिनीहरूको अझ। अनि यो देश बनाउने पृथ्वीनारायण शाहदेखि त्यो अब तिनीहरूको त हिसाबै भएन, छोडिदियो अझ।
पृथ्वीनारायण शाहको त प्रतिष्ठानै छैन क्यारे, सिद्धिको भक्ति थापा प्रतिष्ठान छ, अमरसिंह थापा प्रतिष्ठान छ, भीमसेन थापा प्रतिष्ठान पनि छ क्यारे होइन। अब टङ्कप्रसाद शङ्करप्रसाद पनि आएन।
टङ्कप्रसादको आएन डाक्टर साहब, मसँग लिस्टमा आएन, उनीहरूले अरू लेखा भए याद भएन, यति मसँग लिस्ट छ अहिले।
त्यस कारणले जस्तो अब उनीहरूले त्यसरी बाँड्छन् क्या, जस्तो उनीहरूले माथि पुष्प मदन त्यो बिपी राख्छन्, अनि त्यसपछि पुष्पलाल राख्छन्, गणेशमान लाग्छन्, महेन्द्र नारायण लाग्छन्, सबै राजनीति भयो नि त यो त।
यो सबभन्दा धेरै हाइएस्ट एमाउन्ट भएको भएर मैले यति मात्रै टिपेँ
बस अब यो त यसरी नै अब स्वास्थ्य उपचारमा उनीहरू यसरी नै गर्छन् होइन। त्यति बेर चाहिँ हाम्रो एकजना डाक्टर गोपाल शिवाकोटी भन्ने ठुला प्रोफेसर थिए त्रिचन्द्रका, उनलाई चाहिँ किडनीको प्रब्लम भयो। भरतमोहन चाहिँ अर्थमन्त्री, तपाईँ हाम्रो पार्टीको होइन जस्तो छ, लिनुहुन्छ भने 25,000 रुपियाँ लिनुहोस् भनेर ट्र्याक्टर लगाइदिए। अब राज्यको ढुकुटी उनीहरू त्यसरी नै दोहन गर्छन् होइन। अब 1 रुपियाँ पनि उनीहरू आफ्नो निजी सम्पत्तिबाट उपचार गर्दैनन्। दुर्भाग्य हो यो देशको। अब कसलाई के भन्ने भने नि,
होइन। अनि यो नेता र नेतृत्व गर्नु भनेको बाँचुन्जेल पनि राज्यले समग्र हिसाबले हेरिदिन पर्ने, उहाँहरूको लाइफ स्टाइलदेखि सबै यसो बाहिरतिर हेर्दाखेरि केही नहुने, मरिसके पछाडि पनि प्रतिष्ठान खोलेर त्यसैको नाममा चाहिँ करोडौँ रकम चाहिँ हालिदिन पर्ने। अनि यहाँ जनता चाहिँ अब त्यो पुल नभएर स्कुल जान नपाउने हो कि अन्य अन्य हो कि अनेकन दुःख, यो भयङ्कर समस्यामा झुल्याझुले गर्नुपर्ने। आजै प्रमुख समाचार आइसक्यो, मेलम्ची अब चाहिँ बन्द हुँदैछ भन्ने।
मेलम्ची बन्द हुँदैछ भन्दा पनि मैले त बर्खामा नलाने भने हिउँदमा दिँदैनौँ, हडताल गर्छौँ मेलम्चीवासीले भने अरे भन्ने म सुन्थेँ। मेलम्ची वासीलाई पनि एकदमै पीडा भइरहेछ, किनभने पोहोर परारको बाढीले मेलम्ची त तहस नहसै भइहाल्यो होइन।
बर्खा भएपछि उता डुबाउन हालिदिने, हिउँद भएपछि यता उता सुकाइदिने, यता ल्याउने।
अब म पनि त्यसको स्थल निरीक्षण गर्न गएको थिएँ पोहोर होइन, त्यो त पुरै डुबानमै गइसक्यो त्यो त। अब त्यसलाई अब कस्तो प्रकारले चाहिँ निर्माण गर्नुपर्ने, त्यसको सुरक्षाको व्यवस्था कस्तो हुनुपर्ने, त्यसमा त दीर्घकालीन अल्पकालीन सोचहरू चाहिराखेका हुन्छन्। यो जुन खच्चडको प्रक्रिया आयो, यो खच्चडको अवस्था त मैले त्यो पुलमा हेर्न पनि सकिनँ भनौँ न। मान्छेको लागि पशुलेसम्म कत्रो त्याग गर्नु पर्यो यो देशमा भन्ने कुराले धेरै नै पीडा भयो। किनभने अब पशुपतिलाई उनीहरूले, बागमतीलाई उनीहरूले ढल बनाएका छन्, इच्छुमती हनुमती जति पनि मतीहरू छन् यहाँ काठमाडौँका, ती जम्मैमा उनीहरूले ढल लगेर हालिदिएका छन्। यी कस्ता अपराधी मान्छेहरू होला, त्यो गर्ने अधिकार हामीलाई छैन नि त। अनि पशु चौपायाले पानी पान गर्नु पर्दैन, त्यसमा लगेर तपाईँ ढल हालिदिएपछि जङ्गल सबै सिद्ध्याउनु भयो, पानीमा तपाईँ ढल गरिदिनु भयो, अलिकति रहेको मेलम्ची भन्नुहुन्छ। अब वन जङ्गलको विनाशीकरणपछि बाँदर चौपाए, म त्यति बेर सौरामा गएको थिएँ एकपल्ट, त्यहाँ चाहिँ जङ्गल घुम्ने क्रममा अन्त विदीर्ण अवस्था बाँदरहरूको त्यो ढेँडुहरूको देख्दाखेरि मेरो मनमा के कुरा खेल्यो भने जुन देशको मान्छे गतिछाडा हुन्छ, जुन देश आफै गरिब हुन्छ, माग्ने थाङ्ने हुन्छ, त्यो देशका चाहिँ पशु चौपाए पनि दिनहीन निरीह हुन बाध्य हुँदा, किनभने अलिअलि भएको खानेकुरा जम्मै मान्छेले नै खाइहाल्छ। अब जङ्गल काटेर सबै सिद्धिने हाल्यो, त्यो घना जङ्गलको रूपमा पनि छैन। पानीको कुरा अघि हामीले गरि नै हाल्यौँ। यस्तो बेलामा मानवीय अतिक्रमण एकदमै बढ्यो। अब यो खच्चडहरूको अब कमसेकम आलो पालो गरेर चाहिँ त्यो खच्चड तार्ने गर्नुपर्छ, त्यसको सुरक्षा बन्दोबस्त के छ, अलिकति कहिलेसम्म के हो त्यो विचार गरिदिनुपर्छ। अब हुन त अब तुइन चढ्दाखेरि तुइन नै काटिदिने, अब
मान्छे चढ्या बेला अझ
मान्छेकै लागि काटिदिएको नि उसले। हामी यो के होइन, यो त दुर्घटना हो, कुनै घटनै होइन भनेर मन्त्रीहरू यहाँ भाषण दिने, अनि दार्चुलाका जनताले चाहिँ फेरि त्यसलाई नै भोट हालिदिने, फेरि पार लाग्दैन कि बाबु यो देशमा। गति छाडेपछि मेरो दाइले भन्नुहुन्थ्यो जो कङ्गाल त्यो चण्डाल भनेर क्या। एउटा छिमेकी थियो, अनि चैत लागेपछि मेरो त इस्कुसको बिरुवा भएन, इस्कुसको बिरुवाको लागि इस्कुस दिनु पर्यो भन्दै आउँथ्यो। अनि अब बिरुवाकै लागि भनेपछि त इस्कुस दिनु पर्यो, डल्लो इस्कुसको डल्लो त बिरुवा त त्यही इस्कुसको डल्लो हुन्छ, भरे त बिरुवा भन्दो रहेछ, लगेर त्यही तरकारी बनाएर चाहिँ खाँदो रहेछ। अब त्यस कारण मेरो दाइ भन्नुहुन्थ्यो त अचम्म गर्दो रहेछ, के हो यो भनेर भने मैले जो कङ्गाल हुन्छ त्यो चण्डाल हुन्छ भन्थेँ कि मेरो दाइले। भनेपछि अब हामीले काहीँ पनि अब आफ्नो दायित्व पनि बोध गरेनौँ, पशु चौपाएको अवस्था पनि हेरेनौँ, किन कङ्गाल छौँ नि, कति झाडा छौँ। त्यसले जसरी बिउ भनेर लगेर इस्कुसको तरकारी बनाएर खायो, अब रोपौँ कराईमा तरकारी पर्दैन, नरोपौँ फेरि आगो त्यहीँ माग्न जानुपर्छ। तर ऊ गति छाडा छ, उसलाई लाजै हुँदैन। ए तैँले त यसो गरिछस्, पोहोर पनि लगेर चाहिँ बिरुवा भनेर इस्कुस चाहिँ तरकारी बनाएर खाइछस्, फेरि लिन आइस भनेपछि हे के अब यस्तै केही होइन। अब अझ यो सुत्केरी बेलाका समस्या लिएर जानेहरूलाई मैले बुवाले गाली गरेको सुन्थेँ क्या। पहिला गाली गर्ने, यसलाई भयो यसलाई दुई पाथी धान दिएर पठाइदिए भन्नुहुन्थ्यो आमालाई होइन। त्यसरी उनीहरू सुत्केरी टार्थे। अब 10 किसिम भन्दा भन्दै पनि अब गरिब भएपछि त सहनु पऱ्यो नि त, फेरि अब कङ्गाल चण्डाल भइहाल्छ ऊ, किनभने उसले त्यो चण्डालै गरेर है उही मसँग चाहिँ हजुर जस्तो विद्वान, हजुर जस्तो जान्ने, हजुरको कुरा त म भन्छ, म त होला कि भनेर फुरुङ्ग परेँ, भरे त 10,000 चाहिएको रहेछ उसलाई त। मैले भने तैँले त लगेर मलाई ठमेलमा बेच्ने रहेछस् भाइ, धेरै सुन्दरी तिमी कति राम्री भनेर कसैको सुन्दरताको बखान गर्नुको मतलब ठमेलमा पुर्याउनु हो भने त तैँले अर्काको सुन्दरताकै चाहिँ धज्जी उडाइस्, यो काम तैँले नगर्नु राम्रो हुन्थ्यो, बरु म मर्नाटे गति छाडाउँ, भोकैले मर्नाटे मलाई 2 रुपियाँ दिए हुन्थ्यो भन्दै त भइहाल्थ्यो नि, म भए दिन्थेँ नभए दिन्न थिएँ, तर तैँले त मेरो बौद्धिकतामाथि नै चाहिँ खेलबाड गरिस्, त मान्छे अपराधी सोचको रहेछस् भनिदिन्छु नि कहिलेकाहीँ म यस्ता जो कङ्गाल चन्दाल छ त्यस्ता खालका मान्छे, तर उनीहरू लाजै हुँदैन, हे गर्यो। हामी त्यस्तै भयौँ के। अब त्यो मलाई कस्तो, मलाई निन्द्रै लागेन त्यो खच्चडको अवस्था हेरेर। तुन्द्रुङ्ग पुलमा चाहिँ झुन्डी राखेको छ, हप्याक हप्याक भइरहेछ। अब रेस्क्युको सिस्टममा त्यहाँ के हो, त्यति बेला म इलाममा थिएँ, त्यहाँ चाहिँ आगलागी भयो। आगलागी भएपछि नगर पञ्चायतले चाहिँ दमकल व्यवस्था गर्ने कि भन्ने सम्बन्धमा एउटा चाहिँ सङ्कटकालीन बैठक बोलायो। यावत कुराहरू त्यहाँ भए। तर अब जब आगलागी हुन्छ तब हामी दमकलको कुरा गर्छौँ, जब पानी अभाव हुन्छ अनि हामी मेलम्ची सम्झिन्छौँ। अब हामीलाई लज्जाबोध पनि हुँदैन, पछुतो पनि हुँदैन। त्यसकारण यो उखान एकदम राम्रो छ, एको लज्जा परित्याक्त्वे सर्वत्र विजयी भवेत्। यिनीहरू चाहिँ एकदमै नाङ्गा, यिनीहरूको केही क्या, यिनीहरूलाई यत्रो सानो सरकार छ, कतिवटा देश छ, कतिवटा चाहिँ सरकार यो मन्त्री राख्ने, कतिवटा संवैधानिक निकाय राख्ने, कतिवटा राजदूत राख्ने, कतिवटा विश्वविद्यालय राख्ने। अब ल हेर्नु त अहिले अब दुर्गा प्रसाईले भनिरहेछन् +2 भन्दा माथि पढ्ने विद्यार्थीहरू नै छैनन्।
त्यो त देखिएकै छ डाक्टर साहब।
अब त्यो पुरै उनीहरूको होडबाजी विश्वविद्यालय खोल्नेमा छ।
महेन्द्र नारायण विश्वविद्यालय, योगमाया विश्वविद्यालय,
भएका विश्वविद्यालय टियु नै इभन टियुमै विद्यार्थी नभएर बिजोग भएर अब कतिपय कार्यक्रम उसले चाहिँ नि फेज आउट हुने पुग्यो।
अब हुने स्थिति भइसक्यो। अब उहाँ राजर्षि जनक विश्वविद्यालय, विद्यार्थी कति, लुम्बिनी बौद्ध विश्वविद्यालय, तिनको एउटा कार्यकर्तालाई भिसी बनाउनको लागि हामी राज्य लुटाउनु पर्ने? अनि खोइ त सिकेको घटनाबाट त मान्छेले ज्ञान पो लिनुपर्छ, घटनाबाट त सिक्ने पो हो त, मतलबै छैन, केही दबाई छैन कि यसको।
यो प्रतिष्ठानहरूलाई भटाभट जुन करोड करोड बाँड्ने अनि यी प्रत्यक्ष निर्वाचित सांसदले 5 करोड, समानुपातिकले 1.5 करोड यो रकम खर्च गर्ने के प्रयोजनले खर्च गर्छन् डाक्टर साहब? जब त्यहाँ हुँदैन भने त्यो जनताले चाहिँ नि किन विद्रोह गर्दैन?
होइन, जनता नै हाम्रोमा जनता कहाँ रह्यो र? हाम्रोमा त कार्यकर्ता मात्रै रह्यो, हाम्रोमा जनता रहेन। ए पहिलो कुरा चाहिँ। दोस्रो कुरा उनीहरूमा चेतनाको पनि सीमा होला होइन। अब नेपालमा म भन्छु नि, अब जनता मात्रै छ नेपालमा, नागरिक छैन। तपाईँले भनेको उत्तरको लागि ऊ चाहिँ नागरिक हुनु जरुरी छ। नागरिकले मात्रै कर तिर्ने कुरामा गौरव गर्छ। अब यहाँ कर छल्ने कुरामा चाहिँ गौरव छ। मैले फल्नालाई मुर्गा बनाएँ नि भनेपछि रमाइलो हुन्छ त्यो क्षण। अर्कालाई बेकुफ बनाएर तपाईँले शान्तिको सास फेर्ने, तर हाम्रो अभ्यास त्यो भयो
यो चाहिँ नेताबाट। यो अघि एउटा डाक्टर साहबले एकदम महत्त्वपूर्ण जस्तो यी नदी खोला किनारा जे छन् यी पशुपन्छी जङ्गलीदेखि घरपालुवादेखि कसैलाई पनि काहीँ कतै पनि हामीले बाँकी नराख्ने गरेर उनीहरूको मासु खान चाहिँ हामी लालायित हुने, तर उनीहरू चर्ने चरीचरणदेखि खाने पानीदेखि त्यो केही पनि नराख्ने कन्डिसनमा बरु विकसित देशहरूले एउटा धारणा बनाएर राखिदिएका हुन्छन् भन्नुभएको थियो। मानवमा चाहिँ त्यो संवेदना चाहिँ कति पनि हुँदैन र अनि यो खालका यी बरु चाहिँ अन्यत्रतिर खर्च गर्ने। यहाँ फेरि यो एनजिओवादीहरू पनि प्रशस्तै हुन्छन् डाक्टर साहब, यो एनिमल राइट्स भन्छन् के भन्छन्, यी कुराहरूमा उनीहरूले ध्यान पुर्याउँदैनन् कि उनीहरू पनि त्यही डलरले पनि पचाउने मात्रै हुन्छ। सरकार र मानवले त ध्यानै दिएन नि, सिद्धिहाल्यो, ती निकायले त कम्तीमा दिनुपर्ने भने जस्तो पनि प्रश्न कडा गरेका छन् डाक्टर साहब एउटा कोणबाट। दोस्रो चाहिँ यही खच्चडकै पार्टमा कुनै संवेदना नै हुँदैन र अनि त्यो लट्ठा काटिदिउँ अनि तल झारौँ नदीमा, बगायो भने ठिकै छ, बगाएन र यसो फुत्त ल्याइयो भने ल्याइहाल्यो भन्ने कोणबाट कि अब उद्धारको सिस्टम अरू गर्न सकिँदैन त त्यहाँ बिचरा त्यहाँ भएकाहरूले जे छ त्यही अपनायो होला डाक्टर साहब, के लाग्छ?
होइन। अब त्यो मैले भने, मैले इलामको उदाहरण दिएँ नि, त्यति बेला चाहिँ यो 2044-47 सालको कुरा हो, त्यति बेरसम्म इलाममा चाहिँ दमकल पुगेको रहेनछ होइन। अब यहीँ जहाँ हामी बसिरहेछौँ यहीँ पनि त दमकल आउने स्थिति छैन। अब उहाँ यो खसी काट्ने चोकको मुखैमा एउटा स्थानीय मान्छेले चाहिँ घर बनाउँदै गरेको देखेँ मैले 20 वर्ष अगाडि। के यो बाटामा घर बनाएको यो भनेर मैले भने, किन आफ्नो जग्गामा घर बनाउनु पाइँदैन भने उसले। होइन, यो तिम्रो निर्माणले त यता गाडी जानलाई अवरोध गर्ला जस्तो छ, भोलि दमकल लैजानु पर्ने होला, ट्रक ल्याउन सकिँदैन, अनि तिमीले यहाँ तिन तल्ले घर बनाउनुको के अर्थ हुन्छ मैले भने। त्यो मान्छे मसँग 10 वर्षसम्म बोलेन। पछिबाट उसलाई नै समस्या आयो होला सायद, अथवा उसमा पनि चेतना बढ्यो कि के भयो त्यो म भन्न सक्दिनँ। अहिले उनी चाहिँ दिवंगत पनि भइसके। अब तपाईँ काठमाडौँकै जब यस्तो अवस्था छ भने अब यो त तपाईँले दैलेख र कहाँ भन्नुभयो, दैलेख र अछामको अवस्था त के होला, जहाँ चाहिँ छाउपडी सिस्टम अहिले पनि गएको छैन।
अछाम जोड्ने पुल हो।
म पोहोर चाहिँ हुम्ला पुगेको थिएँ, त्योभन्दा पहिला सिजा पुगेँ, जुम्ला होइन। अब त्यहाँ अहिले पनि खाली खुट्टा लाएर हिँड्ने मान्छेहरू देखेँ मैले उसमा हुम्लामा। अहिले पनि हुम्ला चाहिँ सडकसँग जोडिएको छैन। अनि त्यो ठाउँमा अब के सुविधा कसले पाउँछ र? राम भरोसे बाँचियो भने बाँचिगयो, खच्चडको कुरा पनि त्यही हाल्यो, राम भरोसे बचियो भने बचिहाल्यो। त्योभन्दा पहिला अलिकति प्रिकसन लिनुपर्ने, त्यतातिर चाहिँ सोचाइ आइरहेको भए हुन्थ्यो भन्ने चाहिँ एउटा अपेक्षाको कुरा भयो।
अनि यी तिन तिन तहका सरकारहरूले यस्ता कुराहरूमा ध्यान दिन्छन् कि यिनीहरूको काम चाहिँ बनाउने गिराउने कसरी हुन्छ, आफू रहने बाहेक अरूमा केही पनि हुँदैन।
त्यो त अब हामीले देखि नै राखेका छौँ।
अनि यति बुँदामा नीति तथा कार्यक्रम भन्छन्, बजेट ल्याउने भन्छन्, के भन्छन्, अनेक गरिरहेको हुन्छन् डाक्टर साहब त्यहाँ गर्नु।
होइन, त्यो त त्यही हो, एको लज्जा, यी त नाङ्गा भाव, यिनीहरूलाई लाज घिन केही पनि हुँदैन कि। अब तपाईँ देखिरहनुहुन्छ काठमाडौँमा फुटपाथको लागि अहिले आएर सङ्घर्ष हुँदैछ भनेपछि जुम्लामा कस्तो होला ल भन्नु त। मैले चाहिँ पोहोर जुम्ला जाने, सिजाबाट जुम्ला हुँदै काठमाडौँ आउने क्रममा मैले जुम्लाको अवस्था देखेँ। 10 वर्षपछि त्यो तिला नदीको अवस्था पनि बागमतीको जस्तै हुने भन्ने मैले छ्याङ डङ डङ त्यो गर्न थालिहालेछ कि जुम्ला पनि, किनभने सहरीकरण, गाउँमा बस्न सकिँदैन, सुरक्षाको व्यवस्था छैन। हिजो मैले चाहिँ मुमाराम खनालसँग फोनमा कुरा भएको थियो, म त कपिल वस्तु पुगिरहेको छु डाक्टर साहब भन्न भन्दा मैले भने सुरक्षा व्यवस्था छ र त्यहाँ कसरी बस्नुहुन्छ गाउँमा गएर भन। अब कसले कति बेला हानिदिने, कसले कति कुटिदिने, केही ठेगानै हुँदैन। अहिले प्रहरीले आफ्नो ज्यान आफै बचाउनु भनिदिरहेको हुन्छ, ऊ आफै अस्तित्वको लागि लडिरहेको हुन्छ। अनि मैले यसो सम्झेँ, यति राम्रो रहेछ त्यो जुम्ला, यति राम्रो त्यो तिला नदी भने पनि हिमा, कति राम्रा नदी क्या तिनीहरू। जुम्ला चाहिँ खस साम्राज्यको सिजा त हेडक्वार्टर पनि हो त्यो बेला। हेरेरै उनीहरूले माथिबाट तल सिन्जा चाहिँ माथि मानसरोवरतिरबाट बलिराज चाहिँ तल झरेर खस राज्यको जग हालेको भन्ने छ क्या, माथि हिमालतिरबाट तल। किन त्यताबाट यता झरे होला भनेको त त्यो त स्वर्गको टुक्रा रहेछ। त्यो खास गरी तिला नदी र हिमा नदीले दिएको सुन्दरता, त्यो फाँट। तर अब अहिले भन्नुहुन्छ भने तपाईँ सिन्को भाँची केही भइदिएको भए त मारिदिनु त्यसलाई। कसरी अब त्यो चिसो ठाउँ, लेक ठाउँ, त्यसलाई कसरी चाहिँ आधुनिकतासँग जोड्ने, मलजलको व्यवस्था कसरी गर्न सकिन्छ, अब त्यो त अहिले पनि सोचिरहेका छैनन् मान्छेहरूले। त अब उनीहरूको फोकस भनेकै अब तपाईँ गण्डकीको तपाईँले हेर्नुको त चौथो कि पाँचौँ त सरकारी भइसक्यो। अब त्यो दीपक मनाङ्गेले भनेको मैले सुनिरहेको थिएँ, यस्तै हो भने त 30 चोटि मन्त्री भइने रहेछ कि यस्तै के भन्दै थिए।
भट्टाभट उनी हरेकचोटि आउँदा मन्त्री भएको भइछन्,
अब दीपक मनाङ्गेलाई नै विषय बनाउँछन् के। अब यसमा दीपक मनाङ्गेको दोष कि यिनको चाहिँ दोष त मेरो भनाइ चाहिँ उनले त तपाईँलाई कसैले मन्त्री बनाउँछ भनेदेखि ठिक छ मन्त्री बनाऊ, समर्थन गर्छु मन्त्री बनाऊ। अब उनी मूल्यमा बसे हुने हो, मेरो चाहिँ लाइक माइन्डेड जस्तो उनी त अब अघि तपाईँले 0 सिट छ भन्नुभयो, मैले सुनेअनुसार त दीपक मनाङ्गे नै समाजवादी पार्टीको भन्ने सुन्थेँ।
पछि छोडिदिएर म स्वतन्त्रै बस्छु, तिमीहरूकोमा बस्दिनँ भनेर अहिले
अनि त्यसो गर्दा जागिर जाँदो रहेछ। अहिले त्यो माओवादीवालाको त कारवाही हुन्छ भन्दै थियो त फेरि। अनि त्यस नाङ्गा बाबा हुन् क्या यिनीहरू, जे मन लाग्यो त्यो गरिदिन्छन्, जे मन लाग्यो त्यो गर्न पाइन्छ राजनीतिमा।
माओवादीवालाको हकमा उनी लिएर गए, त्यही भएर कारबाहीका कुराहरू गरिरहेछन्। खैर के गर्छन् डाक्टर साहब, यहाँ कानुनविदहरू बाध्य छन्। उसको हकमा उनी स्वतन्त्रै जिते, पछि दलभित्र छिरे, म यो दल बस्दिनँ, म फेरि स्वतन्त्र कायम गराइपाउँ भनेर लागि परे। त्यो हिसाबले उनलाई केही गर्न नसकेको भन्ने कुराहरू।
त्यही त अब हो, त्यो पनि त अब उनी भनौँ न, अब मुख्य कुरा चाहिँ आज आउने भोलि जाने यस्तो जुन खालको प्रवृत्ति छ, यो प्रवृत्ति नै क्लियर हुनुपर्छ भन्ने एउटा पाटो यो भयो।
प्रकारान्तरमा त्यही दीपक मनाङ्गे नै अब मुख्यमन्त्री भनेर स्वीकार्ने रे अगाडि बढ्ने जस्तो परिस्थिति सिर्जना हुने भयो होइन डाक्टर साहब?
होइन, दीपक मनाङ्गे त त्यो एउटा प्रवृत्ति हो होइन। अब उनको नाम किन लिइरहनु पर्यो र? तर जुन प्रवृत्ति अहिले हाबी छ नि, यो प्रवृत्ति कस्तो हो र यो प्रवृत्तिलाई मलजल गर्नेहरू कस्ता हुन् भन्ने कुरा भयो क्या। त्यति बेर मेरो चाहिँ पोखरा जाँदा दीपक मनाङ्गेसँग भेटघाट भएको थियो। ए डनसँग भेटघाट गर्ने भने यहाँका लठुवाहरूले तेरो बाबु गृहमन्त्री हुन्छ 2-3 वर्षपछि अनि खान्छस् भनिदिएको थिएँ मैले। मेरो चाहिँ पोजिसन त्यही हो।
अब अहिले भौतिक पूर्वाधार त खाइसकेका छन्।
त्यति बेर चाहिँ मधेसीलाई माओवादीलाई गृह मन्त्रालय दिनु हुँदैन भन्थे। टाउकामा प्रधानमन्त्री भइसक्यो, गृह मन्त्रालय दिनु हुँदैन भनेर लडे। पछिबाट मधेसीलाई गृहमन्त्री दिनु हुँदैन भन्न थाले। अब अहिले त्यो सबै कुरा सिद्धियो र मैले नै के भने भने जब यिनीहरू धेरै लड्न थाले, अब मधेसीहरूले चाहिँ हामीलाई प्रधानमन्त्री दिएनन्, अवसर दिएनन् भनेर कराइराखेका छन्। त्यसकारण त्यसलाई सन्तुष्टि गर्नको लागि यो महन्त ठाकुरलाई प्रधानमन्त्री बनाऊ, अब उनको पालो आयो भनेर हामी जम्मैले आवाजै दियौँ। भागे फेरि।
अब दिँदा यिनीहरू थाप्दैनन्, नपाउँदा दिएन भनेर चाहिँ रोदन गर्छन्। अद्भुत मान्छे छन् क्या नेपालका। अब अहिले मधेस पहाड भन्थे नि त, तराईमा पहाडीले गर्दा भन्थे होइन। अब त्यसो भने मधेसी मधेसी बिचमा किन एकता हुँदैन त फेरि? मधेसी नेपालका मधेसी पनि उस्तै हुन्, पहाडे पनि, किन नेपाली नहुन् यिनीहरू, उनीहरूलाई भए पुगिहाल्छ। अब अहिले त्यो जनमतको सिके राउत भयङ्कर अमेरिकाका साइन्टिस्ट भन्थे, के के भन्थे नि यहाँका। अब ती साइन्टिस्टले पनि 16 सदस्यीय सरकार बनाएको थियो, के काम छ त्यो 16 सदस्यको? अघि तिनै साइन्टिस्टका यो 16 सदस्यवाला नै होला, 5 करोडको 1.5 करोड बाँड्ने भइसके। अब के फरक रहेछ र? यो अमेरिकाबाट साइन्टिस्ट भएर आएको मधेसी पहाडे भन्ने रहेछ त के यहाँ?
डाक्टर साहब, यो प्रकरणहरूमा जस्तो अब यी नयाँ आएका राजनीतिक दलसँग केही आशा भरोसा थियो, उनीहरू पनि हिजोका जस्तै चाहिँ नि भटाभट कसरी हुन्छ मन्त्रालय फुटाएर सबैको भाग शान्ति गराउँदै गराउँदै बरु मन्त्री परिषदै विस्तार गरेर राज्यको खर्च बढाउने पाटोमा गयो भने त्यहाँभित्र जुन खालका असन्तुष्टिको आशा थियो त्यो आशालाई त्यसले अलि निरूपण गर्न सक्ने ठाउँ हुन्छ कि उनीहरू पनि एक किसिमको अर्को एउटा बाटो खोलिदिँदैछन् जसमा जनताको थप आक्रोश चाहिँ सिर्जना हुँदै जाओस्?
त्यो जनताको थप आक्रोशको पनि केही अर्थ भएन क्या अहिले। अब आक्रोशकै रूपमा उनीहरूले रवि लामिछानेहरूलाई ल्याए, के भयो त फेरि?
उनीहरू सत्तामा बसिरहेछन्, उनीहरू भएको र अरू भएकोमा खास अनुभूति
अनि त्यसपछि उनीहरू इलाममा उनीहरूले त्यो आफ्नो भर्डिक्ट दिइहाले त। भनेपछि यो जुन एउटा गोलचक्कर छ नि, यो गोलचक्करलाई कसरी तोड्ने होला, यो आजको प्रश्न भयो क्या। त्यस कारण मैले साथीहरूलाई भन्न चाहन्छु, भनौँ न अब को साथी छ र मेरो भन्न चाहिँ म के चाहन्छु भने हामी लाइक माइन्डेडहरू अब एक ठाउँमा नआउने भने ढिलो हुन्छ कि। अब
त्यो एक ठाउँमा आउने भनेको कुनै एउटा चाहिँ नि दबाब समूह मार्फत अथवा एक राजनीतिक दल मार्फत यो प्रणालीभित्र चाहिँ दलै भएन भने पनि हुँदैन भन्ने खालको कुराहरू छ डाक्टर साहब, कसरी रहेर के हिसाबको काम गर्न सकिन्छ यसमा?
होइन, लाइक माइन्डेडहरूको पहिला त एउटा चाहिँ सर्कल नै बनाउनु पर्यो। त्यो सर्कलबाट चाहिँ एउटा वैचारिक धरातलको आधारमा एउटा अभियान नै निर्माण गर्नु पर्यो र 84को चुनावमा अब हस्तक्षेप गर्नु पर्यो कि त्यो एउटा अन्तिम उपाय छ। होइन भने कथा दोहोरिन्छ क्या। जस्तो अब इलामकै हामीले हेऱ्यौँ भने पनि अब रवि लामिछानेहरूले ठिक गरिदिएको भए अब उनीहरूले चाहिँ ठुलो दलतिर फर्किनु पर्ने थिएन नि त। अब उनीहरूले त्यो नगरिदिएपछि बाध्य भए उनीहरू ठुलो दलतिर फर्किए। अब भोलि पनि यही हुन्छ, किनभने उनीहरूसँग केही विकल्प हुँदैन नि। जस्तो अहिले यहाँ जो बालेन शाहको कुरा आइरहेछ होइन, सुपरफिसियल्ली हेर्दाखेरि बालेन शाहबाट पोजिटिभ डिरेक्सनमा नै काम गइराखेको भन्ने नै यसको कन्क्लुजन आउँछ क्या। तर यो चाहिँ सहरको सुन्दरता चाहने, यो विभिन्न किसिमको बिचौलिया र अतिक्रमणकारी भूमाफियाहरूले जुन किसिमको हालीमुहाली गरिरहेका थिए तिनीहरूलाई ठिक लागेको हदमा मात्रै वाहवाह गरेका हुन् कि वास्तवमा बालेन शाहले केही गरिराखेको कुरा हो, यो चाहिँ सभ्यताको लागि जरुरी थियो भन्ने ठहर गरेका हुन्। के ठहर गरेका हुन् त्यो कङ्क्रिटाइज हुन बाँकी नै छ भोलि, किनभने ठुलो पङ्क्ति त यहाँ पनि विस्थापित भएको छ। तिनीहरूले पनि बालेन शाहबाट चाहिँ आफूहरू कोपित भएकै, जस्तो पछिल्लो पटक चाहिँ 500 सटर चाहिँ यो विद्यालय वरिपरि खडा भएका संरचनाहरूमाथि चाहिँ साङ्घातिक हमला भएको नगरपालिका तर्फबाट भन्ने छ। उनीहरूलाई पनि रियलाइज छ कि हामीले गल्ती गरिरहेछौँ भनेर, तर त्यो गल्ती त विरासतबाट आयो नि त। उनीहरूले त सम्झौता गरेर उनीहरूले चाहिँ व्यवस्थापन समितिबाट भाडा तिरेर आफ्नो चाहिँ व्यवसाय चलाएका हुन् नि त।
अब यसमा चाहिँ 62वटा विद्यालयको सटरहरू रहेछन् डाक्टर साहब, त्यसमा जो पीडित छ उसले चाहिँ बिचरा भाडा तिरिसक्यो, के गरो? त्यो विद्यालय व्यवस्थापन चलाउने अब यहाँ बालेन शाह अथवा भनौँ महानगरको भनाइ चाहिँ सामुदायिक विद्यालय सुधार्न भनेर हामीले चाहिँ नि लाग्ने साधन स्रोत भएभरको दिने, उनीहरू त्यो चाहिँ सटर बाहिरतिर भाडामा लगाउने, अनि त्यस पछाडि त्यहाँबाट माल गोद्ने, ल हुँदैन बरु त्यहाँ लाइब्रेरी खोल्छस् कि खोल, जे गर्छस् कि गर, दिन्न भन्ने कोणबाट उसले सर्लक्कै ताला लगाइदिएको
अब एकदम सही हो। अब व्यावसायिक व्यक्तिहरू के भन्छन्, ती विद्यालयमा यो काम गर्ने भनेको त आखिर शिक्षकै हुन् नि त, शिक्षक भएर यस्तो गर्दै हिँड्ने कस्तो कुरा हुन्छ त फेरि? यसको लागि नगरपालिकाले यदि यो दोषारोपण गरेको हो भने यसमा उनीहरूको भन्नु के छ त? के उनीहरूले यही धन्दा गरेका हुन् त? विश्वविद्यालयको कुरा गर्ने भने धेरै हदसम्म उनीहरूले यस्तो गरेको जस्तो मलाई पनि लाग्छ। फलस्वरूप त्यहाँ चाहिँ 500 रोपनी जग्गा अतिक्रमित भएको भन्ने छ। कसैले चाहिँ त्यो के अरे पार्किङ स्थल बनाएको छ, कसैले संरचना खडा गरेको छ, लेबोरेटरी त स्कुलै छ।
हो।
अझ यो आउन बाँकी जस्तो लाग्छ मलाई, त्यो विश्वविद्यालयभित्रको जुन भ्रष्ट संयन्त्र छ त्यसमा आबद्ध भएका वरिपरि चारना जग्गाले अनि युनिभर्सिटीको चारना चाहिँ अतिक्रमण गरिदिएर कम्पाउन्ड हालिदिए। त्यहाँ काहीँ पनि एउटा कम्पाउन्ड, एकचोटि कम्पाउन्डको कुरा आइरहेको थियो, माथि किर्तिपुरका आदिवासी उठेर हामी कम्पाउन्डै लाउन दिन्नौँ भन्थे, बरु तिमीहरूलाई हामी भिसी दिन्छौँ भनेर त्यहाँको एउटालाई आदिवासीलाई भिसी बनाइदिए। 4 वर्ष त्यो आदिवासी त्यहाँको भिसी हुँदासम्म यो चर्चा परिचर्चा आएको, नत्र त्यहाँ पनि नगरपालिकाले किन नक्सा नलिकन घर बनाइस् भनेर त घरफर तोडफोड गर्दै थियो। अनि त्यो आदिवासीलाई भिसी बनाइदिएपछि त्यो कुरा त्यतिकै सेलायो। अब कतिजनालाई पद दिएर तपाईँ यो देश चलाउनुहुन्छ? डनलाई डनलाई बनाएछ, गुन्डालाई गुन्डालाई बनाएछ, आदिवासीलाई आदिवासीलाई बनाएछ, काहीँ मधेसी बनाएछ, काहीँ महिला बनाएछ, काहीँ के बनाएछ। तर एउटा दीर्घकालीन एउटा वे आउट त हामीले झिकेनौँ नि त। र समयअनुसार चिजलाई अपव्याख्या गरिदिउँ के। समावेशी भन्यो, खराब केही थिएन नि त, हाई साउन्डिङ भरे त नेताले आफ्नो स्वास्नी हाल्ने प्रपञ्च पो गरेको छ त। समावेशी भन्यो, यताबाट स्वास्नी हाल्यो, उताबाट छोरी हाल्यो, उताबाट बुहारी हाल्यो, अन्त यसलाई उनीहरूले समावेश, त्यो समावेशीयता हो र? त्यो मलाई पनि थाहा थिएन समावेशीयता भनेको के हो भनेर। अब किन यहाँका लठुवाले त्यही कुरा भन्दै यिनीहरूका गोष्ठी तपाईँले अघि भनेका के के जाति अरे, एनजिओ के के जाति भन्नुभयो नि, हो त्यसमा गयो समावेशीयता भन्थे, मलाई त हो कि जस्तो लाग्यो। एकचोटि मैले समावेशीयताको बारेमा पेपर प्रेजेन्ट गर्नुपर्ने भयो। भरे त समावेशीयता भनेको त यिनीहरूले भनेको त हुँदै होइन रहेछ। समावेशीयता भनेको त गाई गोरु हरिण चितुवा मृग बाघ भालु मान्छे मिलेर एकै ठाउँमा बस्ने प्रणालीलाई चाहिँ समावेशीयता भनिँदो रहेछ र यसका प्रतिपादक चाहिँ फोटो पाउलस रहेछन्। अब यहाँका लठुवाले त्यो सुनेकै छैन, अनि कसरी हुन्छ त भने नि, किनभने राइट म्यान राइट प्लेस छँदै छैन होइन। एउटा आफूमध्येको लठुवालाई अर्थमन्त्री भनिदिन्छन्, अर्कोलाई परराष्ट्र मन्त्री भनिदिन्छन्, त मेन पावरको दलाललाई लगेर राजदूत बनाइदिन्छन्। अनि कहाँ हुन्छ त्यहाँबाट ल भन्नु त? अनि कसैले यो आवाज निकाल्यो भने आफू नपाएको रोदन भनिदिन्छन्। अब यो 200 विद्यार्थी अनि एउटा विश्वविद्यालय त्यस्तो पनि हुन्छ, 200 250 75 यस्तो विद्यार्थी लिएर चाहिँ विश्वविद्यालय, एउटा विश्वविद्यालय ती चाहिँ त्रिभुवन
अनि हजारजना हुन्छन् फेरि त्यहाँ लेक्चररदेखि प्रोफेसरसम्म।
लेक्चरर प्रोफेसर स्टाफ सारा त त्यहाँ त हुने नै भइहाल्यो। त्यसकारण नगर न यो भनेर भनेको, अहिले यो नगर। अब त्यहाँ लुम्बिनी बौद्ध विश्वविद्यालय पनि, अब के छ लुम्बिनी, कमसेकम लुम्बिनी बौद्ध विश्वविद्यालय लुम्बिनी क्षेत्रका मानिसहरूलाई प्रवर्धन गरे पनि हुने नि त। अनिवार्य भिसी चाहिँ फेरि यहीँबाट जानुपर्छ, फेरि अमुक जातको हुनुपर्छ पनि भन्छन् आजभोलि त। अनि त्यसरी हुन्छ? उसको के भिजन छ, उसको के कन्सेप्ट छ, त्यो आधारमा पो विश्वविद्यालय पनि जातिकरण। त यो जुन अभ्यास हामीले गऱ्यौँ, जातीय समावेशीयता जरुरी थियो, लैङ्गिक समावेशीयता पनि जरुरी थियो होइन, भौगोलिक विविधतालाई व्यवस्थापन गर्न पनि जरुरी थियो। तर त्यसलाई चाहिँ त्यो नारालाई उछालियो मात्रै, अनि अभ्यास चाहिँ ठ्याक्कै केन्द्रीकृत अभ्यास, जुन परम्परागत अभ्यास हो त्यो अभ्यास गरियो यहाँ। त्यसपछि त्यसका प्रति मान्छेको अनास्था सुरु भयो, किन मान्छेले थाहा पायो नि है यो त यिनीहरूको त सुतीखेती गरी खाने ठगी धन्दा पो रहेछ भन्ने थाहा पाएपछि समावेशी, अहिले सङ्घीयता पनि मन पराउँदैन नि मान्छे, कारण त्यो हो नि त। अब मन पराउने स्थिति नै छैन क्या, किनभने अब सङ्घीयता भने त केन्द्रको सरकार चल्ने बित्तिकै प्रादेशिक सरकार पनि चल्नै पर्ने, केन्द्रको बजेटमा जसरी चाहिँ सांसद विशेष कोष हुन्छ, प्रदेश विशेष कोष हुनुपर्ने, अनि स्थानीय त्यो तहलाई चाहिँ के अरे शक्तिशाली त बनाइयो, तर उसले त्यो शक्ति दुरुपयोग गरिदियो। त्यहीँबाट यो म 5 वर्ष यहाँको राजा हुँ म, तैँले भनेर हुन्छ जे मन पर्यो म त्यसो गर्छु, ल मेयरका यस्ता बोल्छन्। 5 वर्ष मेरो हो, 5 वर्षपछि फेरि म प्रतिस्पर्धा गर्छु, जितेँ भने म यसरी नै चलाउँछु, हारेँ भने तपाईँहरू जे गर्नुहोस् गर्नुहोस्। ल यो कि त छैनस् कि म छैन, यो उनी होइन ठिक छ, तपाईँहरूको आवाज पनि म सुन्छु, सहकार्य गरौँ। जस्तो अहिले यहाँ त्यही भयो नि त, वडा नम्बर 22, वडा नम्बर कति अरे न्यु रोडको 24।
24।
अब कति राम्रो प्रोजेक्ट थियो त नगरपालिकाको, तर हेर्नुहोस् त्यसपछि के भयो। अब त्यहाँ गएर स्थलगत निरीक्षण गरियो, वास्तवमा त्यो फुटपाथ विस्तार गर्नुको विकल्पै छैन त्यहाँ, यत्रो फुटपाथ छ विशाल बजारको। अब सडक विभाग आएर हत्तनुपत्त त्यसलाई चाहिँ, अब त्यो किन नगरपालिकाले पनि त्यहाँ गल्ती गरेको छ, समन्वय बिना उसले त्यो गर्नु हुँदैन थियो, उसले के ठान्यो भने मै हुँ भन्न ठान्यो, किनभने अब उनको श्रीमतीलाई प्रहरीले सहज तरिकाले जान दिएन भनेर सिंहदरबार आगो लगाइदिन्छु वाला परे अब मेयर फेरि। अब उनको श्रीमतीलाई प्रहरीले कहाँबाट आएको भनेर सोध्यो भन्दैमा सिंहदरबार आगो लगाइदिन्छु भन्न पाइन्छ? अब हाम्रो मनोवृत्ति यस्तो, वाह बालेन शाह मनोवृत्ति पपुलिस्ट, एउटा पपुलिजमको अहिले नारा हाबी भइरहेछ, किन परपीडक मनस्थिति छ नेपालीहरूको, वाह बालेन शाह भनिरहेछन्। अब हामीले चाहिँ यसलाई अलिकति मिलाएर समन्वयात्मक तरिकाले गर न भन्यो भने यो बालेन शाहलाई भोट नहाल्ने हो, यो बालेन शाहको विरोधी हो। अब हामीभन्दा बालेन शाहको सहानुभूति राख्ने मान्छे कोही अर्को होला त यो दुनियाँमा? हामीभन्दा बढी मधेसी जनजाति महिलालाई चाहिँ सम्मान गरेर उनी सशक्तिकरण गरिनुपर्छ भन्ने मान्छे कोही अर्को व्यवहारले नै देखायो नि त्यो त। तर हामीलाई नै जनजाति विरोधी, महिला विरोधी, मधेसी विरोधी भनेर 10 वर्ष खाइदिए हरामीहरूले। त्यस कारणले त्यो को टाढाको को नजिकको पनि चिन्दो रहन्छ यहाँको मान्छे, को आफूप्रति सहानुभूति राखी छोडेको छ, कसले आफूप्रति भेदभाव राखी छोडेको छ। एउटा रियलिस्टिक ग्राउन्डमा त कसैले पनि उभ्याउनु पऱ्यो नि। हामी जस्तो मान्छेले त एउटा रेसनल बिना, एउटा तर्क बिना, अन्ध समर्थन त काहीँ केही पनि गर्न सक्दैनौँ नि हामी। तर दुर्भाग्य अघि मैले भने अब यो गति छाडा भएपछि मेरो दाइले भने जस्तो कङ्गाल कि चण्डाल क्या, गरिब भएपछि गति छाड्दो रहेछ क्या मान्छेले, किनभने खानै पर्छ भरे नढाँटिकन, अनि भाँडामा चामल चाहिँ पुग्दैन, अनि यता ढाँट्यो यता ढाँट्यो, लास्टमा ढाँट भएर चाहिँ बजार मुलुकको पनि त्यही हुँदो रहेछ कि। मैले त्यो सौराको बाँदर, चितुवा, यिनीहरूको हरिण मृगको अवस्था देख्दाखेरि ओहो देश गति छाडा भयो भने त यसको असर त जीवजन्तुमा पनि पर्दा, त्यो बिचरा खच्चडको मलाई निन्द्रा पनि परेन त्यो देख्दाखेरि त, त्यो मैले हेर्न पनि सकिनँ।
उद्धार गर्दा नि त्यो काटेर सर्लक्कै तनरङ्ग झन्डाइदिएर अब खोलामा बगायो भने बगायो, नभयो भने
अब के भन्नु अब है।
त्यहाँ यदि अनि मान्छे भएको भए, त्यहाँ यदि कुनै नेताको अमुक ठाउँ भएको भए यस्तै भइरहेको थियो, त्यो चेकै नगरी राखिरहेको थियो। त्यो तिनवटा सरकारले त कहाँ के छ त्यो चेक गर्ने त त्यस्तै कुराहरू होला नि डाक्टर साहब। सरकार भएको अनुभूति गर्ने त ल त्यो अब हठात आइलाग्ने दुर्घटना मानौँ भने पनि यो ठिक छ कि छैन, जस्तो प्लेन नै यहाँबाट उड्नुभन्दा अगाडि हरेकचोटि चेक गरिन्छ भनिन्छ भने त्यो पनि एक किसिमको लाइफ लाइन जोडिएको विषयहरू थिए त्यस्ता ती ठाउँहरूमा। ती कुराहरू किन चाहिँ सरकारले अनुभूति गराउन सक्दैन डाक्टर साहब?
अनि त्यो एक त के हुनु पर्यो भने जुन सुरक्षा सम्बन्धी अवधारणा हो त्यो सुरक्षा सम्बन्धी कन्सेप्ट हुनु पर्यो नि पहिलो कुरा त। त्यसपछि चाहिँ रात दिन हामीले चिन्तन मनन गर्नु पर्यो नि त। त्यति बेला चाहिँ भियतनाम वार चलिरहेको थियो, अमेरिकाको भियतनाम वारको कारणले गर्दाखेरि चाहिँ त्यहाँ प्रतिपक्षले आवाज उठायो। अनि भियतनाममा वार भइरहेछ, हाम्रा सेनाले रगत बगाइराखेका छन्, हाम्रो राष्ट्रपति चाहिँ कोठामा बसेर चाहिँ गनगन गरिराखेको हुन्छ भन्ने खालको टिप्पणी आउँदाखेरि त्यहाँ राष्ट्रपतिले के भने भनेदेखि महत्त्वपूर्ण निर्णयहरू त कोठामै हुन्छन्, सडकमा गएर महत्त्वपूर्ण कुरा निर्णय गर्ने हो र भन्ने जवाब चाहिँ राष्ट्रपतिले त्यहाँ दिएका थिए क्या। अब तपाईँ यहाँ जस्तो मैले चाहिँ मुख्य सचिवसँग अन्तर्वार्ता लिएँ, पूर्व प्रधान उप प्रधानमन्त्रीहरूसँग चाहिँ अन्तर्वार्ता लिएँ। उनीहरूको कन्क्लुजन के छ भने कहिल्यै पनि अघि तपाईँले भने जस्तो गरी कोही पनि एक दिन पनि हुँदैन अरे क्या। जब चारजना भेला भए, जब मन्त्रीमण्डल बैठक बस्यो, मेरो मान्छे यहाँ के हुन्छ, फलानु मैले यो फलानु मन्त्रालय ऊ हाम्रो अहिले यो रेशम चौधरीवाला छन् नि, अब आउने हप्ता म चाहिँ पर्यटन सहितको मन्त्री हुन गइराखेको छु, योभन्दा परतिर त्यहाँ कुरै हुँदैन। यो एउटा फलानु योजना आयोगमा त्यो योजना आयोग पनि राइट म्यान हुने हो र कहाँ गएर चाहिँ कहाँ सन्तुलन मिलाउनु पर्ने छ, कसलाई के अलिकति मुखमा बुझो लगाउनु पर्ने छ, अनि एउटा नियुक्ति हुन्छ। त्योभन्दा परतिर त यहाँ कुराकानी नै हुँदैन, त्यो अपेक्षा गर्नु नै बेकार छ क्या।
त्यही भएर युवाहरूले भटाभट देश छोडिदिइरहेका होलान्, त्यही भएर यहाँ निराशा पनि छायो होला। तर अब सधैँ यसै गरी बस्ने कि अघि हजुरले भन्नुभयो जस्तै ती लाइक माइन्डेडहरू एक ठाउँ बसेर एक किसिमको दबाब दिएर नेतृत्व विस्थापन गर्ने लाग्छ
अब समाजवाद होइन भने मृत्यु भन्दै आएको छु नि त मैले। समाजवाद भनेको सही नेतृत्वको खोजी हो, मृत्यु भनेको अझ दुःख पाउने कुरा हो। अब हामी सही नेतृत्व खोज्छौँ र गलत नेतृत्वलाई प्रतिस्थापन गर्छौँ कि यही नेतृत्वलाई फेरि डेन्टिङ पेन्टिङ गरेर सुहाङ नेम्बाङ बनाउँछौँ, त्यो उनीहरूको छनौट हो। अब किनभने अब मतबाट विजयी बनेर आएको प्रतिनिधिलाई त निषेध गर्न सक्ने हैसियतमा हामी हुँदैनौँ। मतदान प्रक्रियामा गयो, उनीहरू चाहिँ छानी छानिकन त्यही प्रवृत्तिलाई पुनरावृत्त गर्छन् भने अनि कसरी परिवर्तन सम्भव हुन्छ त तल? जस्तो ओलीले चाहिँ अनेकचोटि भन्दाखेरि पनि हाउस विघटन गर्नु ठिक थियो भन्ने कुरा त कहिले पनि छोडेका छैनन् नि।
अहिले पनि नगरे भएदेखि त भन्ने खालकोमा प्रतिवादै गरिरहेछ।
त्यो भएको हुनाले अब किनभने ओली त ओली नै हुन् नि त, ओली जतिचोटि निर्वाचित भएर आए पनि त ओली नै हुन्, उनले आफ्नो आनी बानी छोड्दैनन् त, छोड्दैनन् नि। ओलीको यसमा केही दोष छैन नि। यदि ओलीको यो शैली हामीलाई गलत लागेको हो भनेदेखि हामी चाहिँ व्यवहारद्वारा त्यसलाई अस्वीकार गरौँ। जस्तो नरेन्द्र मोदीलाई उनीहरूले चाहिँ हिन्दुत्वको जुन नारा लिएर आएका थिए होइन, भारतीय जनताले नो भनिदिए नि त, अयोध्यामै नरेन्द्र मोदीको पार्टीलाई चाहिँ हराइदिए। अब साइजमा राखिदियो त्यहाँ, हिन्दूहरूले नै गरेको कुरा हो नि त्यो, यो बढ्ता भयो, यसको अहङ्कार र यसको चाहिँ जुन दम्भ हो यसलाई तोड्नै पर्छ भन्ने भयो, अब साइजमा ल्याइदिए, कथाको अन्त्य भयो। अब हाम्रो यहाँ त्यही प्रवृत्तिलाई प्रवर्तन गरेको गरे गरेको गरे रवि लामिछानेहरू त्यहाँ पुगिसकेपछि यसमा अलिकति विकल्पतिर केही न केही सोच्लान् कि भनेको उनीहरू पनि ती समाहित भइदिए। अब कि यसलाई हामीले प्रतिस्थापन गर्नु पर्यो कि यही बाटोबाट अगाडि जानु पर्यो, जहाँ पुगिन्छ पुगिन्छ। मैले देख्दा कुनै अर्को यसमा विकल्प छैन।
हस् डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।